नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
जिल्ला बाहिर जान हुम्लीलाई शास्ति, पहुँचको भरमा हवाई टिकट, विद्युत महसुल नतिर्ने लुम्बिनीका 6 जिल्लाका 900 बढी उपभोक्ताको लाइन काटियो।
बाँकी प्रशासन कार्यालयको सेवालाई थप प्रभावकारी बनाइँदै राष्ट्रिय परिचयपत्र सहित पासपोर्टको अनलाइन निशुल्क भरिदिने व्यवस्था।
बाँकेमा 3 महिनामा मात्रै 46 वटा लागू औषधका मुद्दा दर्ता, 79 जना पक्राउ। बाँके नरैनापुर मलेरियाको उच्च जोखिममा।
र कला संस्कृति जगेर्ना गर्दै बाँकेका मुगाली आजदेखि कोहलपुर गोल्ड कप सुरु हुँदै उद्घाटनमै चर्च बोयसँग भिड्दै आयोजक रेसिङ। पश्चिम डायरीको सुरुमा जिल्ला बाहिर जान हुम्लीलाई शास्तिको खबर छ। पहुँचको भरमा मात्र टिकट वितरण भइरहेको उनीहरूको गुनासो छ। राष्ट्रिय सडक सञ्जालसँग नजिक नजोडिएको हुम्लामा सेवा दिँदै आएका निजी एयरलाइन्सले मनपरी टिकट वितरण गर्दा यात्रुले शास्ति खेप्नु परेको छ। नेपालगंजबाट उडान गर्दै आएको सीता एयरलाइन्सले मंगलबार 2 उडान भरे पनि दोस्रो फ्लाइटको टिकट मनपरी वितरण गरेको यात्रुको गुनासो छ। पहिलो उडान नेपालगंज गरेर विकट जिल्ला हुम्लाको सिमकोट विमानस्थलमा पुगे पनि एयरलाइन्सका कर्मचारीले फोन र फेसबुक मेसेन्जरका आधारमा टिकट वितरण गरेको पीडित यात्रु बताउँछन्। पहिलो फ्लाइटको टिकट सबैलाई मिलाएर वितरण गरे पनि दोस्रो फ्लाइटको टिकट कर्मचारीले मनपरी वितरण गरेको आरोप छ। एक हप्तादेखि टिकटका लागि सिमकोट विमानस्थलमा पुगे पनि फोनका आधारमा पहुँचवालाले मात्रै टिकट पाउने गरेको यात्रु राजबहादुर परियार बताउनुहुन्छ। निजी एयरलाइन्सले नियम विपरीत उडान गर्दै सबैभन्दा बढी विद्यार्थी मर्कामा परेको परियारको भनाइ छ। कर्णाली प्रदेशको सुर्खेतमा कार्तिक 18 गते हुने अध्यापन अनुमति पत्रको परीक्षा दिन जाने विद्यार्थी बढी मर्कामा परेको परियार बताउनुहुन्छ। यस्तै खार्पुनाथ गाउँपालिका 3 का हस्त रावल सिमकोट विमानस्थलमा टिकटका लागि गत हप्तादेखि धाए पनि नपाएको गुनासो गर्नुहुन्छ। नेपाली एयरलाइन्सले गत शुक्रबार, शनिबार र आइतबार उडान भरेको थियो। 3-4 दिनको अन्तरालमा एक उडान गर्ने निजी जहाजले कोठाबाटै र फोनका आधारमै टिकट बाँडफाँड गर्ने गरेको सिमकोटका विमानस्थलमा भेटिएका सर्वसाधारणहरू बताउँछन्। आजको दैनिक नेपालगंजले खबर छापेको छ।
कला, संस्कृति, परम्परा र रीतिरिवाजले मानिस र समुदायका पहिचान दिएको हुन्छ। यस्तै छुट्टै पहिचान बाँकेको चिसापानीमा रहेका मुगालीहरूले आफ्नो कला र संस्कृतिको जगेर्ना गर्दै आएका छन्। आफ्नो मौलिक कला, संस्कृति, परम्परा, रीतिरिवाज र वेशभूषा नै आफ्नो पहिचान भएको भन्दै मुगालीहरूले आफ्नो परम्परालाई बाँकेको बसाईमा पनि निरन्तरता दिएका छन्। रारा राष्ट्रिय निकुञ्जको स्थापना भएसँगै 2035 सालमा तत्कालीन सरकारले उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर बाँकेको चिसापानीमा राखेको थियो। चिसापानीको बसाईसँगै उनीहरूले पछिल्लो पिँढीलाई संस्कार र परम्परामा भुल्न नदिन मुगालीहरूले भने आफ्नै कला संस्कृतिलाई दुरुस्तै राखेका छन्। उनीहरूले विभिन्न कार्यक्रममा आफ्ना संस्कार र संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरेर नयाँ पिँढीमा समेत प्रभाव कायम राख्ने कोसिस गरिरहेका छन्। यस्तै मुगालीको कला र संस्कृति संरक्षण गर्ने र परम्परालाई कायम राख्ने उद्देश्यले महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा हरेक वर्ष दशैं पूर्णिमा मेला लगाउने प्रचलन छ। एकादशीको दिनदेखि पूर्णिमासम्म बस्तीमै सञ्चालन हुने मेलामा धामीनाच, देउडा, चौबन्दी खेल जस्ता कार्यक्रम गरेर उनीहरूले आफ्ना कला, संस्कृति र परम्परालाई कायम राख्नका लागि लागि परिरहेका हुन्छन्। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
मंगलबार जिल्ला प्रहरी कार्यालय बाँकीले 10 ग्राम ब्राउन सुगर सहित 19-20 वर्षे दुईजना युवालाई फतेपुरबाट नियन्त्रणमा लियो। भारतीय मोटरसाइकलमा सवार उनीहरू चेक जाँचका क्रममा ब्राउन सुगर सहित फेला परेको प्रहरीले जानकारी दिएको छ। नेपालगंज उपमहानगरपालिका 1 धम्बुजीबाट 1 ग्राम 300 मिलिग्राम सहित 3 जनालाई नियन्त्रणमा लियो। बाँकीमा दैनिक जसो लागू औषध ब्राउन सुगर सहित मानिसहरू नियन्त्रणमा पर्ने गरेका छन्। भारतसँग जोडिएको खुल्ला सीमाका कारण पनि लागू औषध कारोबारी नियन्त्रणमा आउन सकेका छैनन्। मुख्य नाकामा निगरानी बढे पनि भित्री नाकाबाट लागू औषध ठूलो परिणाममा भित्रिने गरेको छ। बाँकीमा लागू औषधको समस्या झाँगिँदै गएको छ। बाँकीमा चालु आर्थिक वर्ष 2080-81 को हालसम्ममा लागू औषध सम्बन्धी 46 वटा मुद्दा दर्ता भइसकेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार उक्त मुद्दामा 79 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा अन्य थुनुवाका तुलनामा लागू औषधका बढी हुने गरेका छन्। कारागारमा समेत लागू औषध मुद्दाका कैदीबन्दीको संख्या बढी रहेको छ। बाँकेमा चालू आर्थिक वर्ष 2080-81 मा 3 महिनामै ठूलो परिणाममा लागू औषध बरामद गरेको छ। 79 जनालाई पक्राउ गरेको प्रहरीले चालू आर्थिक वर्षमा ब्राउन सुगर मात्रै 273 ग्राम 151 मिलिग्राम बरामद गरिसकेको छ। लागू औषध नियन्त्रणका लागि कारवाही र सचेतनालाई सँगसँगै अगाडि बढाएको बाँकेका प्रहरी प्रवक्ता नारायण डाङ्गी बताउनुहुन्छ। आजको दैनिक नेपालगञ्जमा खबर छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले आफ्नो कार्यालयबाट प्रदान हुने सेवा सुविधाको छिटो, छरितो र गुणस्तरीयता बढाउन थालेको छ। सेवाग्राहीलाई छिटो, छरितो र प्रभावकारी सेवाका लागि प्रशासनले आफ्ना सम्पूर्ण सेवाहरूलाई प्रभावकारी बनाउन थालेको हो। केही दिन अघि मात्र जिल्लाको प्रमुखको रूपमा आउनुभएका दक्ष प्रशासक श्रवण कुमार पोखरेलले जिल्लामा सबैभन्दा पहिला जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहलाई सुशासन र गुणस्तरीय बनाउन थाल्नु भएको छ। उहाँले जिल्लाको कमाण्ड सम्हाल्ने बित्तिकै जिल्लाको शान्ति, सुरक्षा, सामाजिक सद्भाव, सुशासन सेवाको प्रभावकारितालाई विशेष योजनाका साथ काम गर्न थालेको प्रजीय पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, बाँकेमा म आउने बित्तिकै सुरुमा सामाजिक सद्भावको वातावरणलाई बलियो बनाउन विशेष पहल गरेको छु। शान्ति सुरक्षासँगै सद्भावको आधार बलियो बनाउन विभिन्न निकायसँग छलफल गरेको छु र त्यसैको आधारमा योजनाका साथ अघि बढेको छु। राहदानी र राष्ट्रिय परिचय पत्रको अनलाइन फारम कार्यालय परिसरभित्रै निशुल्क भर्नका लागि कर्मचारीलाई जिम्मेवारी दिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सेवाग्राहीले आफ्नो प्रमाण लिएर कार्यालयमा पुगेमा सम्बन्धित फाँटबाटै निशुल्क फारम भर्ने व्यवस्था मिलाइएको छ। फारम भर्नका लागि अतिरिक्त समय र व्यवहार नलाग्ने भएपछि सेवाग्राही खुशी भएका छन्। राष्ट्रिय परिचय पत्रसहित राहदानीको पनि अनलाइन फारम जिल्ला प्रशासनले नै निशुल्क भरिदिने व्यवस्थाको सुरुवात गरिएको छ। फारम भरेकै दिन फोटो समेत खिच्ने गरिएको छ। राजस्व रकम तिरेर एकै दिनमा सेवा पाउने प्रशासनले जनाएको छ। पैरवी.कममा खबर लेखिएको छ।
लुम्बिनी प्रदेश अन्तर्गत 6वटा जिल्लामा विद्युत महसुल नबुझाउने ग्राहकको लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालय मातहतका 6वटा जिल्लामा 2 दिनमा 906 जना सेवाग्राहीको लाइन काटिएको हो। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालय मातहतका बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुम पूर्व जिल्लाका 10 विद्युत वितरण केन्द्रबाट आइतबार र सोमबार गरी विद्युत महसुल बापतको बाँकी बक्यौता रकम नतिर्ने 906 जना सेवाग्राहीको लाइन काटिएको डिभिजन प्रमुख इन्जिनियर हरिप्रसाद पाण्डेले बताउनु भएको छ। उहाँले 906 जना सेवाग्राहीबाट 91,52,171 रुपियाँ महसुल उठ्न बाँकी रहेको बताउनुभयो। 2 दिनमा नेपालगञ्ज वितरण केन्द्रबाट 29,47,700 रुपियाँ बक्यौता रहेकोमा 275 जना, गुलरिया वितरण केन्द्रबाट 7,19,824 रुपियाँ बक्यौता रहेको 108 जना, घोराई केन्द्रबाट 4,93,213 रुपियाँ बक्यौता रहेको 78 जना रहेको विद्युत प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले गत आइतबारदेखि 60 दिन पुग्दासम्म पनि विद्युत महसुल नबुझाएका सेवाग्राहीको लाइन काट्ने अभियान समेत सञ्चालन गरेको छ। अब रेडियो कुराकानी। कोहलपुर गोल्ड कप फुटबलको दोस्रो संस्करण आजदेखि बाँकेको कोहलपुर 2 13 बिघा खेल मैदानमा सुरु हुँदैछ। कार्तिक 22 गतेसम्म सञ्चालन हुने मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगिता 2080 को उद्घाटन आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीले गर्दै हुनुहुन्छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मुख्य नारासहित सञ्चालन हुन लागेको मुख्यमन्त्री कोहलपुर गोल्ड कप खेलकुद प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको खेल संयोजक रामबहादुर मल्लले जानकारी दिनुभएको छ। उहाँका अनुसार अबेर रातिसम्म खेल मैदानमा प्राविधिकका कामहरू सबै खटिएका थिए। पत्रकारहरूसँगको छलफलमा लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव जय प्रसाद भट्टराईले प्रतियोगिता अवधिभर परिषदले नियमन र निगरानीसँगै साथ सहयोगको प्रतिबद्धता समेत गर्नुभएको छ। खेलको सम्पूर्ण तयारीका बारेमा कुराकानी गर्दै कोहलपुर रेसिङ सहारा क्लबका अध्यक्ष चक्र छेत्री।
यो हाम्रो खास के हो भनेपछि यो कोहलपुर मुख्यमन्त्री कोहलपुर गोल्ड कप चाहिँ अब हामीले यो खेलकुद पर्यटन सहरको रूपमा स्थापना गर्नुपर्छ कोहलपुरलाई। र अर्को कुरा चाहिँ खेलकुद हब चाहिँ हुनुपर्छ कोहलपुरलाई चाहिँ। अब यहाँका स्थानीय खेलाडीहरू पनि अब माथिल्लो स्तरमा गएर खेल्न सकुन्, यो क्षेत्रलाई चाहिँ खेलकुद सहरको रूपमा चिनुन् भनेर चाहिँ हामीले यो मुख्यमन्त्री कोहलपुर गोल्ड कप यो दोस्रो संस्करण गर्न थालेका हौँ। अब यो हाम्रो चुनौतीहरू त थुप्रै छन्, तैपनि अब यसमा चाहिँ अन्तर्राष्ट्रिय क्लब सहित नेपालका 7वटा ए डिभिजन क्लबहरू खेल्नेवाला छन्।
जस्तै अब यहाँले भन्नुभयो होइन, अब यहाँबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडी उत्पादन गर्ने होइन, खेलाडीहरू खेल्न सकुन् भन्ने उद्देश्य पनि यहाँहरूले चाहिँ बोक्नु भएको छ होइन। खासमा सम्भावना के देख्नुहुन्छ यो क्षेत्रबाट चाहिँ त्यस्तो खालको त्यस्तो लेभलको खेलाडीहरू चाहिँ उत्पादन हुने होइन, अगाडि बढ्ने के देखिराख्नु भएको छ यहाँहरूले?
अब यो क्षेत्रबाट थुप्रो खेलाडीहरू जस्तै दिपेन सिंह ठकुरी अहिले हाम्रो नेसनल टिमबाट भर्खरै यो वर्ष खेलेर अहिले उहाँ विदेशमा हुनुहुन्छ। त्यस्तै हाम्रो ए डिभिजन प्लेयरहरू थुप्रै छन्, जस्तै यही हाम्रो टिम क्याप्टेन हरि कठायत पूर्व नेपाल पुलिसको टिममा परेको खेलाडी हुनुहुन्छ, कृष्ण राणाभाट, अहिले हाम्रो विक्रम सिंह ठकुरी अहिले जस्तै उहाँहरू अहिले वीरगञ्ज युनाइटेडबाट खेल्दै हुनुहुन्छ। उहाँहरू सबै हाम्रो ए डिभिजन प्लेयर हो। यही क्षेत्रको यही सम्भावना बाँकी जिल्ला, बर्दिया जिल्ला, यो सबै यो 5 नम्बर प्रदेशको खेलाडीहरू हो। त्यसैले उहाँको भविष्य किनभने यो गोल्ड कप हो, मसफलको टुर्नामेन्ट हो, यसमा सबैले खेल्न पाउनुपर्छ। ए डिभिजन क्लबहरू यसमा आउँछन्, त्यसैले स्थानीय खेलाडीहरूले पनि अब हाम्रो खेलाडीहरूले पनि सिक्ने कुरा हो, सिक्छ उहाँहरूको स्किल स्टेमिनाहरू यसरी खेल्नु पर्दो रहेछ फुटबल भनेर सिक्ने कुरा हो, कतिपय सिकिन्छ पनि।
जस्तै यो कोहलपुर गोल्ड कप चाहिँ आयोजना भइराख्दाखेरि यहाँ चाहिँ अब कति दर्शकहरू आउने अपेक्षा गर्नु भएको छ यहाँहरूले होइन? त्यसै गरी अब उद्घाटन पनि गर्नुहुन्छ यहाँहरू औपचारिक रूपमा होइन, उद्घाटन चाहिँ कस्तो खालको चाहिँ हुन्छ, कति दर्शक चाहिँ भित्र्याउने यहाँहरूको योजना छ?
हाम्रो दर्शक भित्र्याउने भनेको अब संसारकै सबैभन्दा लोकप्रिय खेल हो फुटबल भनेको। यसमा दर्शक त अनिवार्य पनि उपस्थित हुनुहुन्छ, किनकि अब हाम्रो प्रचार प्रसार पनि राम्रै भएको छ। गत वर्षको गोल्ड कप हेर्दाखेरि यस वर्ष चाहिँ अझ गत वर्षको भन्दा पनि राम्रो दर्शकहरूको बाहुल्यता हुन्छ जस्तो मलाई लागेको छ। किनभनेपछि गत वर्ष चाहिँ 40,000 जति दर्शकले अवलोकन गर्नुभयो, हेर्नुभयो। अब फाइनलकै बेला समथिङ समथिङ 30,000 दर्शक हुनुहुन्थ्यो यहाँ फाइनल खेल्दाखेरि। अब त्यसैले गर्दा अब यहाँको अब यो उद्घाटन भन्नुहुन्छ भने यहाँको उद्घाटन चाहिँ मुख्यमन्त्री दिल्ली प्रसाद चौधरीबाट समुद्घाटन हुने कार्यक्रम रहेको छ। अब यसमा अर्को कुरा चाहिँ अब विदेशी टिमहरू मैले तपाईँलाई भनिदिन्छु। यसमा टिमहरू चाहिँ अन्तर्राष्ट्रिय टिम क्यामरुन, एबिनर एफसी क्यामरुन छ। त्यसपछि अब नेपालको ए डिभिजन क्लबहरू लिग विजेता चर्च बोइज क्लब काठमाडौँ, त्यसपछि अर्को क्लब सुदूरपश्चिम 11, नेपाल आर्मी क्लब, त्यसपछि चाहिँ बीएफसी चितवन, त्यसपछि दुधौली स्पोर्ट्स क्लब सिन्धुली, त्यसपछि चाहिँ हाम्रो कोहलपुर रेसिङ सारा क्लब, गोर्खा बोइज गरेर 8वटा क्लब सहभागी रहनेछन्।
जस्तै दोस्रो वर्षमा यहाँहरूले चाहिँ अब कोहलपुर गोल्ड कप चाहिँ आयोजना गरिराख्नु भएको छ होइन, यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ अथवा चाहिँ के छ यहाँहरूको योजना भविष्यमा?
हाम्रो निरन्तरता भन्ने कुरा कस्तो हो भनेपछि यो कोहलपुर रेसिङ सारा क्लब एउटा संस्था हो। संस्था भन्ने कुरा रहिरहने कुरा हो। म अध्यक्ष भएको हिसाबले अहिले मेरो कार्यकाल 2 वर्ष चलेको छ। यसलाई चाहिँ हामीले निरन्तर संस्करणको रूपमा जाने हो। अब म नभए पनि भोलि अरू आउने क्लबको अध्यक्षहरूलाई चाहिँ यस कोहलपुर गोल्ड कपलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने आश लागेको छ। त्यसैले अब अहिले चाहिँ अब हाम्रो कोहलपुरका मेयर पूर्णप्रसाद आचार्यज्यू, उपमेयर सङ्गीता सुवेदीज्यू, यहाँका प्रदेश सांसद सन्जु कुमारी थारू, बसन्ती अधिकारी लगायत सूर्य ढकाल सबै मान्यज्यूहरूले पनि आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गरिदिनु भएको छ। यस कोहलपुर मुख्यमन्त्री कोहलपुर गोल्ड कपलाई चाहिँ 50औं संस्करणसम्म लग्ने हाम्रो कोहलपुर रेसिङ सारा क्लबको लक्ष्य छ।
जस्तै यो कोहलपुर गोल्ड कप चाहिँ सम्पन्न भइराख्दाखेरि होइन, यसले चाहिँ खेलकुदको क्षेत्रमा कस्तो टेवा पुग्न जान्छ त्यसो भए?
यो खेलकुदको क्षेत्रमा मात्रै होइन टेवा पुग्ने, अब यसमा त पर्यटन क्षेत्रमा पनि टेवा पुग्छ, किनकि यहाँ अब बाँकी निकुञ्ज छ, जस्तै अब हामीहरूको अब थारू होमस्टे छ, हामी थारू होमस्टेमा पनि लगेर अब यहाँको होमस्टेको पनि हामी प्रचार प्रसार गर्छौँ। होटल व्यवसायहरूले पनि अब बाहिरको खेलाडीहरू ल्याएर राख्न पाउने हो, होटल व्यवसायलाई पनि टेवा पुग्छ। त्यसपछि अर्को कुरा के हुन्छ भने यहाँको मठ मन्दिरहरू छ, पुरानो बागेश्वरी मन्दिर सबै हो। यस्तो यस्तो कारणले गर्दा चाहिँ यहाँ सबैको टेवा पुग्ने हो। अब खेलको खेलाडीको यो खेल क्षेत्रको टेवा त अवश्य पनि पुग्छ, किनकि गोल्ड कप हो, गोल्ड कपले चिनाउने हो। अब हाम्रो गोल्ड कपले चाहिँ यस्तो यस्तो बाहिरको प्लेयरहरूलाई थाहा छैन नि त कोहलपुर भन्ने सहर रहेछ, एउटा सानो सिटी त हो नि। खेलकुदको माध्यमबाट अरूले चाहिँ कोहलपुर सिटीलाई चाहिँ चिनाउने हो। त्यसैले खेलकुद सम्भावना बोकेको सहर पनि हो कोहलपुर।
कुराकानी गर्दै कोहलपुर रेसिङ सहारा क्लबका अध्यक्ष चक्र छेत्री र शम्भु थारू। अब बाँकी समाचार।
बाँकीको खजुरा स्थित जानकी गाउँपालिका 4मा रहेको कृषि अनुसन्धान निर्देशनालयमा मजदूरहरू आन्दोलनमा उत्रिएका छन्। ज्यालादारीमा काम गर्दै आइरहेका मजदूरहरू ज्याला वृद्धिको मागसहित आन्दोलनमा उत्रिएका हुन्। कृषि अनुसन्धान निर्देशनालयमा हाल पाइरहेको भन्दा ज्याला बढाउन माग गर्दै आन्दोलनमा आउनु परेको अखिल नेपाल कृषि मजदूर संघ बाँके इकाइ कमिटी अध्यक्ष कृष्ण माया गुरुङले बताउनुभयो। हाजिरी अनुसार हाल मजदूरहरूले 577 रूपियाँ दैनिक ज्याला पाइरहेकोमा अबका दिनदेखि राजपत्रमा उल्लेख गरिएको बमोजिम 668 रूपियाँ ज्याला पाउनुपर्ने उनीहरूको माग रहेको छ। यो सँगै मजदूरहरूले हप्तामा 6 दिन ज्यामीको काम अनिवार्य हुनुपर्ने, सामाजिक सुरक्षा लागू गरिनुपर्ने, ज्यामीको पहिचान परिचय पत्रको व्यवस्था गरिनुपर्ने मागसहित मजदूरहरू अनिश्चितकालीन आन्दोलनमा उत्रिएको इकाइ कमिटी अध्यक्ष गुरुङले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकी नरैनापुर गाउँपालिका मलेरियाको उच्च जोखिममा छ। सीमा क्षेत्रसँग जोडिएको पालिकाका स्थानीयहरू भारतमा आउजाउ बढी हुने भएकाले मलेरियाको उच्च जोखिममा परेको हो। गाउँपालिकाका अनुसार भारतमा मलेरिया लागेका व्यक्ति सिधै नरैनापुरमा आउने भएकाले पनि मलेरियाको उच्च जोखिममा रहे नरैनापुरलाई राखिएको छ। गत आर्थिक वर्षमा त्यहाँ 102 जनामा मलेरिया पुष्टि भएको थियो। नरैनापुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नगेन्द्र कुमार शाहले गत आर्थिक वर्षमा 4384 जनाको मलेरिया जाँच गर्दा 102 जनामा मलेरिया पुष्टि भएकोले जोखिम बाँकी नै रहेको पुष्टि भएको बताउनुभयो। नरैनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले खुला सिमाना र निर्वाध ओहोर दोहोरका कारण गाउँपालिका मलेरियाको उच्च जोखिममा परेकोले सतर्कता अपनाएर जोखिम घटाउने प्रयास भइरहेको बताउनु भएको छ। पैरवी.कममा खबर छ। अब बाँकी समाचार। बाँकी र बर्दियामा दूधको समेत भारतबाट दैनिक तस्करी हुने गरेको पाइए पनि नियन्त्रणमा प्रहरी प्रशासनले चासो देखाएका छैनन्। चोरी पैठारी नियन्त्रण गर्न बसेका निकायको लाचारीका कारण नेपाली दुग्ध किसान मारमा परेका छन्। भारतीय दूधका कारण यहाँका किसानले उत्पादन गरेको दूध बिक्री नभएर मिल्क होलिडे गर्नुपर्ने अवस्था आएको दुग्ध व्यवसायी संघ बाँकेका अध्यक्ष दीपक राज भण्डारीले जानकारी दिनुभएको छ। व्यवसायीले भारतबाट हुने दूधको तस्करी नियन्त्रण गर्न पटक पटक आवाज उठाए पनि त्यसबारे कुनै सुनवाई नभएको उपभोक्ता हित संरक्षण मञ्चका प्रभात सिंह ठकुरी बताउनुहुन्छ। मिसन टुडेमा खबर छ।
प्रदेश संरचनामाथि नै जनस्तरबाट प्रश्न उठिरहेका बेला लुम्बिनी प्रदेश सरकारले 6 महिनासम्म पूर्णता पाउन सकेको छैन। सरकार गठन भएको 6 महिना भइसक्दा समेत मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले परिषदलाई पूर्णता दिन नसक्नु भएको हो। 6 महिनादेखि मन्त्री परिषदले पूर्णता नपाउँदा 3वटा मन्त्रालय मुख्यमन्त्री चौधरीले आफै सम्हालिरहनु भएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता चौधरी गत वैशाख 14 गते लुम्बिनीको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। लुम्बिनी सरकार विस्तारमा किचलो शीर्षकमा आजको मिसन टुडेमा खबर लेखिएको छ।
प्रहरीले बाँकेको कोहलपुर नगरपालिका 3 मदन चौकबाट नगद रकम सहित 5 जना जुवाडीलाई पक्राउ गरेको छ। कोहलपुर 3 मदन चौक बस्ने विष्णु खरेलको घरमा जुवा तास खेलिरहेको अवस्थामा दिउँसो कोहलपुर 4 का 41 वर्षीय दीपक कुमार ढकालसहित 5 जनालाई पक्राउ गरेको छ।
पश्चिम डायरीमा अब विचार। साँच्ची नै नेपाललाई अतिकम विकसितबाट स्तरोन्नति गर्ने हो भने देशको अवस्थालाई समग्रतामा नहेरी लैंगिक समावेशी र विविधताका आधारमा विश्लेषण गर्नु र बहिष्करणमा पारिएका समुदायको सहभागिता सहितको सम्बोधनका उपाय अवलम्बन गर्नु पहिलो शर्त हुन्छ। साँच्ची नै नेपाललाई अतिकम विकसितबाट स्तर उन्नति गर्ने हो भने देशको अवस्थालाई द्रुत गतिमा भए पनि विकासको मोडललाई तत्काल परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट औंलाएको अवस्थामा खण्डीकृत तथ्याङ्करहित विश्लेषण, सरकारवालाको सहभागिता र परामर्श बेगर तयार गरिएका नीति योजना कार्यक्रम प्रभावकारी हुन सक्दैनन्। स्तर उन्नतिका प्रतिवेदन र निर्णयहरूले मात्र गरिबी निवारणको उच्च आरोहण सम्भव छ भनेर विश्वास नगर्न सकिन्न। गरिबी विरुद्धको उच्च आरोहण कति सफल भन्ने शीर्षकमा निलम शर्माले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। आजको सम्पादकीयमा स्थानीय सरकारका प्रमुख र उपप्रमुखको क्षेत्राधिकारलाई कानूनले स्पष्टसँग छुट्याइदिएको छ। तर आफ्नो क्षेत्राधिकारबारे बुझाइको समस्या हुँदा वा उपप्रमुख बीच झगडा र बोलचाल बन्द जस्ता घटनाक्रम देखाएका छन्। केही पालिकाका प्रमुख उपप्रमुखको मनमुटावले सेवा प्रवाहमै प्रभाव भएको छ। सरकारको नेतृत्वमा रहेका पदाधिकारीहरू नै यसरी गैर जिम्मेवार ढंगले आपसी विवादमा अल्झिनु लज्जास्पद पनि मानिन्छ। फरक राजनीतिक दलबाट निर्वाचित प्रमुख र उपप्रमुख बीच खटपट हुन केही हदसम्म स्वाभाविक देखिए पनि एउटै दलका प्रमुख र उपप्रमुख बीच समेत पनि बराबरको स्थिति देखिएको छैन। क्षेत्राधिकारको बुझाइमा समस्या भए वार्ता र छलफलबाट टुङ्गो लगाउन सकिन्छ। पालिका प्रमुख र उपप्रमुखको क्षेत्राधिकारलाई स्थानीय शासन सञ्चालन ऐन 2074 ले स्पष्ट गरेको छ। संविधान र कानूनले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएको छ। स्थानीय सरकार सञ्चालनका लागि जनप्रतिनिधिहरूको आफै नियम कानून बनाएर कार्यान्वयन गर्न पनि सक्छन्। विवादमा अल्झिरहनुले उनीहरूको अपरिपक्वतालाई समेत प्रतिबिम्बित गर्छ। पदाधिकारीले आफ्नो कारणबाट स्थानीय सरकारको काम कारवाही यसरी बिथोल्न मिल्दैन, हुँदैन, आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
जिल्ला बाहिर जान हुम्लीलाई शास्ति, पहुँचको भरमा हवाई टिकट। विद्युत महसुल नतिर्ने लुम्बिनीका 6 जिल्लाका 900 बढी उपभोक्ताको लाइन काटियो।
बाँके प्रशासन कार्यालयको सेवालाई थप प्रभावकारी बनाइँदै राष्ट्रिय परिचय पत्र सहित पासपोर्टको अनलाइन निशुल्क भरिदिने व्यवस्था।
बाँकेमा 3 महिनामा मात्रै 46 वटा लागु औषधका मुद्दा दर्ता, 79 जना पक्राउ। बाँके नरैनापुर मलेरियाको उच्च जोखिममा।
र कला संस्कृति जगेर्ना गर्दै बाँकेका मुगाली आजदेखि कोहलपुर गोल्ड कप सुरु हुँदै उद्घाटनमै चर्च बोइजसँग भिड्दै आयोजक रेसिङ। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै मायारामा राकेश पनि बिदा हुन्छ। आज कार्तिक 15 गते बुधबार 1 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।